च्यानलमा। आज चर्चा गरौँ गेम विक 7 को पोइन्ट्सतर्फ। सुरु गरौँ गोलकिपरबाट, जसमा आर्सनलबाट डेभिड राया, जसले चाहिँ टोटल 6 पोइन्ट्स दियो। त्यसै गरी डिफेन्डरतर्फ बोर्नमाउथ र स्पर्स दुइटाले क्लिन सिट लिन सकेन र टोटल 2-2 पोइन्ट मात्र दियो। त्यसै गरी ग्याब्रिएल आर्सनलबाट टोटल 9 पोइन्ट, भ्यान्डाइक लिभरपुलबाट 1 पोइन्ट मात्र दियो। मिडफिल्डतर्फ राइन्डर्सले कुनै पनि पोइन्ट्स दिन सकेन र कुडुसले लिड्ससँग 1 गोल र 1 असिस्ट चाहिँ टोटल 12 पोइन्ट दियो भने सिमोनीले 2 गोल र 1 असिस्ट गरेर टोटल 18 पोइन्ट दिएको थियो। त्यसै गरी ज्याक ग्रिलिसले चाहिँ अन्तिम मिनटमा गोल गर्दै टोटल 10 पोइन्ट दियो। स्ट्राइकरतर्फ हल्यान्ड क्याप्टेन रहेको थियो, जसमा टोटल 8 पोइन्ट 1 गोल मात्र गर्यो र 16 पोइन्ट टोटल भयो भने आर्सनलबाट योर्कसले चाहिँ कुनै पनि गोल गर्न सकेन। बेन्चतर्फ चाहिँ बोर्नमाउथबाट गोलकिपर पेट्रोभिच, मुनोज, जाओ पेड्रो र जाका रहेको थियो, जसमा मुनोजले चाहिँ 1 गोल गर्यो। त्यसै गरी गेम विक 7 मा चाहिँ टोटल 81 पोइन्ट आएको छ भने ओभरअल ऱ्याङ्क चाहिँ 18,556मा फिनिस गरेको छु। यो विक चाहिँ ग्रिन एरो रहेको थियो र टोटल पोइन्ट चाहिँ 485 रहेको छ। त्यसै गरी नेक्स्ट विकको लागि चाहिँ ट्रान्सफर प्लान चाहिँ कुनै पनि छैन अहिलेसम्म, किनभने अहिलेको टिमलाई नै गेम विक 8मा खेलाउन गइरहेको छु मैले, जसमा रहेको छ गोलकिपरतर्फ डेभिड राया, फुलामसँग रहेको छ उसको चाहिँ। त्यसै गरी डिफेन्डरतर्फ चाहिँ ब्याक 3 रहेको छ सानेसी बोर्नमाउथबाट क्रिस्टल प्यालेससँग। त्यसै गरी ग्याब्रिएलको रहेको छ फुलामसँग अवे र लिभरपुलको रहेको छ युनाइटेडसँग भर्जिल भ्यान डाइक। त्यसै गरी मिडफिल्डतर्फ चाहिँ एभर्टनसँग होम ग्राउन्डमा राइन्डर्स रहेको छ। त्यसै गरी कुडोज चाहिँ एकदमै फर्ममा रहेको छ एस्टन भिल्लासँग होम ग्राउन्ड। सिमियोनी जो चाहिँ अहिलेसम्मको मिडफिल्ड मध्ये सबभन्दा धेरै पोइन्ट्स ल्याउने प्लेयर रहेको छ, क्रिस्टल प्यालेससँग अवे रहेको छ। त्यसै गरी जाका वुल्फसँग, वुल्फ चाहिँ जो चाहिँ अहिलेसम्म कुनै पनि गेममा विन निकाल्न सकिरहेको छैन र जाका चाहिँ डिफेन्सिभ कन्ट्रिब्युसन पोइन्ट चाहिँ उसले रेगुलर ल्याइरहेको छ, त्यसैले यो विक चाहिँ उसको लागि हुनसक्छ। त्यसै गरी फ्रन्ट थ्रीमा रहेको छ योर्करेस फुलामसँग, जाओ पेड्रोलाई चाहिँ यो विकमा मैले 11मा हालेको छु। त्यसै गरी एर्लिङ हल्यान्ड चाहिँ एभर्टनसँग होममा रहेको छ र क्याप्टेन ब्यान पनि हल्यान्डलाई दिन गइरहेको छु। त्यसै गरी बेन्चतर्फ रहेको छ पेट्रोभिच, मुनोजलाई यो हप्ता पनि मैले बेन्च बनाएको छु, किनभने बोर्नमाउथसँग चाहिँ क्लिन सिट राख्दैन होला प्यालेसले। त्यसै गरी भ्यान डेभेन पनि पछिल्लो 3 खेलमा क्लिन सिट राख्न सकेको छैन, एस्टन भिल्लासँग होम ग्राउन्डमा रहेको छ र ज्याक ग्रिलिस चाहिँ सिटीसँग लोन प्लेयर भएको भएर यो विक अभाइलेबल छैन। र गेम विक 8को फाइनल टिम यही नै रहेको छ। तपाईँहरूको टिम कस्तो छ कमेन्ट गर्न नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। हस् त, thank you.